So hey guys, welcome to my YouTube channel and new vlog guys. योभन्दा पहिले मैले एउटा फर्स्ट भ्लग बनाएको थिएँ। त्यो भ्लगमा चाहिँ मैले आफ्नो परिचय राम्रोसँग दिन सकेको थिएन। फर्स्ट अफ अल त गाइस, तपाईँ मेरो युट्युब च्यानलमा नयाँ नौलो हुनुहुन्छ भने, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक गर्न नबिर्सिनु होला। फर्स्ट अफ अल त गाइस, म हुँ राजेश ढकाल, I'm from the Nepal. अहिले चाहिँ गाइस म सुरतमा छु, इन्डियाको गुजरात सुरतमा छु गाइस। अहिले चाहिँ अस्ति नै मैले बनाएको भिडियोमा मैले राम्रोसँग परिचय नदिएको कारणले त्यही भएर मैले आफ्नो परिचय दिन पाएको थिएन राम्रोसँग। अहिले चाहिँ म गुजरात सुरतको डुमस भन्ने ठाउँमा घुम्न गइरहेको छु। र गाइस, अहिले आजको भ्लग भनेको गाइस डुमस जाने अनि डुमस घुम्ने डुमस भ्लग भएको छ गाइस। योभन्दा अगाडि चाहिँ मैले भ्लग पनि बनाएको छैन अनि त्यस्तै फर्स्ट भ्लग बनाएको, जसो तसो गरेर छोटा छोटाहरू क्लिप हालेर भए पनि म राम्रो बनाउने प्रयास गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
शुभ बिहानीमा सूर्य देवताको आगमन भइसकेको छ गाइस, देख्न सक्नुहुन्छ। यता साइडमा शुभ बिहानी सूर्य उदाइरहेको छ। जसरी शुद्ध उदाइरहेको छ तपाईँको जीवनमा पनि सधैँभरि खुसी र उमङ्गले छाइरहोस् अनि उदाइरहोस्। आजको दिन शुभ रहोस् सबैको भन्न चाहन्छु।
हामी आइसकेका छौँ बस स्टप। अब यहाँबाट जाने हो सिधा डुमसको लागि, डुमसको टिकट काट्ने। अनि यहाँबाट डुमसको लागि बस मिलेन होइन, यहाँ चाहिँ डुमसको लागि बस नमिलेपछि फेरि यहाँबाट अठुवा गेट रोकिएको छु। अठुवा गेटबाट फेरि डुमसको लागि बस खोजिरहेको छु। यो चाहिँ अठुवा गेट भन्छ गाइस होइन, यति सुन्दर जग्गा, पुरा नयाँ ब्रिज बनिरहेको छ। अठुवा गेट हो यो चाहिँ। अठुवा गेटबाट चाहिँ अर्को बसमा चढ। सो गाइस, अहिले हामी पुगिसकेका छ डुमसको चौरस्तामा, तर हामी डुमस पुगेका छैनौँ। यहाँबाट बसै मिलिरहेको छैन गाइस होइन। गाइज फाइनली हामीहरू पुगिसकेका छौँ बिचमा, अहिले बिचमा जाँदैछौँ। अनि एउटा भाइ चाहिँ इन्डियन भाइ मिल्नुभएको छ यहाँ। ऊ पनि रिल्स बनाउँदै जान लाग्नु भएको थियो। अनि त्यसपछि बाटोमा भेट भयो बसमा, ऊ पनि एक्लै, म पनि एक्लै। और हम लोग अकेले अकेले है गाइस। और ये बता दूं कि आपको, हम दोनों के साथ कोई दोस्त भी नहीं है। वो भी रील बनाने जा रहे हैं, मैं भी व्लॉग बनाने जा रहा हूँ। हम लोग अलग अकेले अकेले, थोड़ा दूर के बाद हम लोग अलग अलग हो जाएंगे। फिर अभी तो मुलाकात हुआ और भाई से मिलके अच्छा लगा।
हमारा आईडी है यूट्यूब, फेसबुक, इंस्टाग्राम।
तो सर्च करके आप लोग फॉलो और सब्सक्राइब
कर लेना। फॉलो करो, लाइक करो, शेयर करो भाई को, मेरे को भी करो। आप लोग देख लो, आप मैं सामने से खड़ा हूँ, लेकिन अभी रील्स वाले रूप में नहीं हूँ ना, रील्स वाला रूप में नहीं, अभी जनरल हूँ, जनरल। अभी जा रहा हूँ।
अभी हम लोग जा रहे हैं, थोड़ी देर के बाद अलग अलग हो जाएंगे और मैं उधर घूमने जाऊंगा, ये भाई इधर से जाने वाले हैं, तो हम अलग अलग होने वाले। वो भी रील बनाने के लिए जा रहे हैं और मैं ब्लॉग बनाने के जा रहा हूँ। देखते हैं आगे कैसा होता है आज का ब्लॉग। और ये हमारे भाई यार, अच्छा लगा उनके साथ मिलके। हाँ, तो आप लोग देख लेना उनका इंस्टाग्राम।
भाई मिले हैं ओरिजिनल कंटेंट पे काम करने वाले, इसके लिए मैंने बात किया, नहीं तो अगर कॉपी पेस्ट रहते तो मैं निकल जाता।
हाँ, तो भाई, आप
ओरिजिनल कंटेंट बनाते हैं हम लोग।
तो ओरिजिनल कंटेंट वाले हम दोनों, और देखते रहिए। और हम फाइनली गाइस हामी डुमस चाहिँ पुगिसकेका छौँ। यार भाई यार दिखा देता हूँ यार, लो ये भाई को दिखा रहा हूँ यार, आप लोग देख लो। तो भाई वो इसका भाड़ा कितना है उसमें चढ़ने का? कितना? एक लोग का 50 रुपया। और कितना दूर तक, कितना राउंड लगाना पड़ेगा? एक राउंड खाली, एक राउंड का 50 रुपया। चलो thank you. हाई बोल दो सबको। वो भी बोलता है। चलो कोई नहीं, दिखा देता हूँ यार गाइस। अहिले हामीसँग मिलेको थियो त्यो एउटा इन्डियन भाइ, जो कि ऊँट सवारी गराउनेवाला।
एक राउन्डको चाहिँ 50 रुपियाँ रहेछ। अनि उनीहरू चाहिँ एक राउन्डको 50 रुपियाँ ऊ परदेखि लगेर त्यहाँबाट यो राउन्डदेखि लगेर यहाँसम्म चाहिँ, ऊ यहाँसम्म चाहिँ एकजनाको चाहिँ 50 रुपियाँ रहेछ। अनि केही पनि देखिरहेको छैन यो पछाडितिर, केही पनि छैन। अब यो खाली नै छ क्या, पानी नै छैन भने। अब एउटा त्यो अगाडि भेटिएको भाइले, इन्डियन भाइले चाहिँ भनिरहेको थियो कि यसमा चाहिँ पानी नै छैन, सबै सकिसक्यो भनेर। अहिले त पानी नै छैन, पुरा सकिसक्यो। अब बिचमा अब पानी भइदिएको भए यो समुद्र देखिन्छ, कहाँसम्म चाहिँ यसको गन्तव्य त्यो थाहा नै छैन कि कहाँसम्म सकिन्छ भनेर। अब यो चाहिँ मन्दिर छ यहाँ चाहिँ अलिकति माथि। अनि त्यसपछि सबै कुराहरू यस्तो छ। अब राम्रो भन्नु या नराम्रो भन्नु गाइस होइन, आफूसँग साथीभाइ नै नभएपछि के राम्रो भन्नु के नराम्रो भन्नु, त्यस्तै कुरा हो। अब त्यही हो, इन्जोय गर्नको लागि धेरै राम्रो छ। अनि भ्यू भन्ने कुरा यस्तै हो, समुद्रका छालहरू परसम्म अलिअलि देखिन्छ। यो लाइन भएको छ नि गाइस, यो चाहिँ समुद्रको छाल हो। त्यति धेरै टाढा छ, तर अनि यो चाहिँ यताको चाहिँ यो किचड जस्तो छ, यो जो यो बालुवै बालुवा, अनि फेरि यो खुट्टा गाडिन्छ नि, खुट्टा ढाँसिने ठाउँ हो यो चाहिँ। जबै यो कालो कालो भएको त्यो ढुङ्गा जस्तै पत्थर जस्तै देखिन्छ। यो वास्तवमा चाहिँ यो चाहिँ बालुवा हो, जहाँ चाहिँ खुट्टा राखेपछि ढाँसिन्छ। अहिले खासमा भन्ने हो भने यसमा चाहिँ पानी नै छैन क्या। गाडी राइडिङ छन् क्या गाइस, सबैले गाडी राइडिङ छन् होइन। पछाडितिर यत्रो गाडी सब यो घुमाउनको लागि, इन्जोय गराउनको लागि मात्र हो। बाँकी यो डुमसमा त्यस्तो खासै इन्ट्रेस्टिङ कुरा कुनै पनि छैन। जो कि समुद्र थियो, समुद्रमा अहिले पानी सुकेको छ। त्यति चाहिँ राम्रो छैन। जहाँसम्म कि छेउछाउसम्म पानी आएको भए एकदम राम्रो देखिन्थ्यो होला। अब राम्रो देखिने होला भन्दा पनि एकदमै राम्रो देखिन्थ्यो। मान्छेहरू फोटो खिच्छन् अनि फेरि त्यहाँभित्र गएर नुहाउँछन्। तर अहिले वास्तवमा त्यस्तो स्थिति छैन, जुन कि पानी सुकिसकेको छ। त्यही भएर चाहिँ अहिले खासै मान्छे मन पराउन पनि छोडिसकेको छ। जुन कि अहिले त इन्जोय गर्नको लागि जुन यो पछाडि ट्र्याक्टरहरू छन्, अनि फेरि बुलेट बाइकहरू छन्, बच्चाको लागि, ठुलो मान्छेको लागि, हरेक कुराहरूको लागि इन्जोय गर्नको लागि धेरै राम्रो ठाउँ बनाएको छ। अनि जो कि अब ऊँटमा सवारी गर्नेवाला ऊँटमा गरेर खाने, घोडामा गर्नेवाला घोडामा गरेर खाने। अनि समुद्र देखेर यो चाहिँ मन्दिर हो। ल गाइस, अब हामी चाहिँ घर जानुपर्छ होला सायद। अब यस्तो बाटो छ, यहाँ पुरा ढुङ्गै ढुङ्गा छ। अब यहाँ अब घुम्न लायकको ठाउँ यही नै हो भनौँ। अब घुम्न लायकको ठाउँ भन्नु कि घुम्न नलायकको ठाउँ भन्नु, पानी भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। यो पानी नै छैन क्या, पुरै जमिन मात्र छ क्या, एकदम सुकेर चाहिँ यो समुद्र, खै समुद्र सुक्यो है के हो। अब यहाँ चाहिँ अब यस्तो छ। ल गाइस, अब हामी फाइनली अब घरतिर जानु पऱ्यो होइन। अब घुम्ने जति घुम्न सक्यो, देख्ने जति देखाउन सक्यो। अब खासै घुम्ने ठाउँ पनि छैन, अब घरतिर जाने हो। अनि म पनि अब घर जाँदैछु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ, कमेन्ट गर्न नबिर्सिनु होला। अनि लाइक गरेर नयाँ हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरेर सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। अनि गाइज, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। लाइक गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको साथ र सपोर्टले गर्दा पनि नयाँ आउने युट्युब अडियन्सहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी मलाई साथ सपोर्ट दिनु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। Okay, bye bye.